एउटै घोषणापत्र र एउटै निर्वाचन परिचालन समिति बनाएर निर्वाचन जितेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता प्रक्रियाले अपेक्षाकृत गति लिन सकेको छैन। मङ्सिर 9 गते पुसको पहिलो साता हुँदै सरिरहेको एकता प्रक्रिया कहिले टुङ्गिन्छ भन्ने जवाब नेताहरूसँग पनि छैन। सुरुमा सरकार गठन र पार्टी एकता सँगसँगै लैजाने घोषणा गरेका दुई दलबीच सरकार गठनमा ढिलाइ भएकाले एकता पहिले भन्ने बहस पनि नभएको होइन, तर बहसले अहिलेसम्म सार्थकता पाएको छैन। केन्द्रमा नेताहरूबीच कुरा नमिल्दाको प्रभाव जिल्ला जिल्लाका सङ्गठनमा पनि परिरहेको छ। चुनावमा एउटै पार्टीका रूपमा भाग लिएका स्थानीय नेता कार्यकर्तालाई अहिले छुट्टै पार्टीका रूपमा काम गर्न त्यति सहज लागिरहेको छैन। उनीहरू भविष्यमा पनि पर्याप्त जटिलता आउन सक्नेतर्फ सचेत छन्।
त्यो बिरालो कालो होस् कि सेतो होस्, त्यसले मुसा मार्छ कि मार्दैन भन्ने कुरा हो। त्यो नाम जे भए पनि त्यसले गर्ने काम के हो, त्यसको खास रूप के हो, सार के हो। रूपमा जे भए पनि सार मुख्य कुरा हो। त्यही भएर अब त्यसमा के फरक पर्दैन।
नेता व्यवस्थापन पनि तल पनि चुनौती छ, हुन्छ नै त्यो। तर मलाई के लाग्छ भने ठुलो एउटा उपलब्धि को लागि हामी जुट्न गइराखेको बेलामा यो नेता व्यवस्थापन मूल विषय बन्छ भन्ने लाग्दैन।
पार्टी एकतापछि नेकपा एमाले भन्ने गरेको सिद्धान्त बहुदलीय जनवाद मान्ने कि माओवादी केन्द्रले भन्ने गरेको 21औं शताब्दीको जनवाद मान्ने भन्ने पनि समस्या छन्। तर स्थानीय नेताहरू सिद्धान्तको विषय केन्द्रको विषय भन्दै स्थानीय तहमा नेता तथा कार्यकर्ता व्यवस्थापन नै प्राथमिक विषय हुने बताउँछन्।
अब सैद्धान्तिक समस्या भनेको अहिले नेकपा माओवादी केन्द्रको र एमालेको बिचमा ठुलो समस्या छैन, किनभने 21औं शताब्दीको जनवाद र जनताको बदलो जनवादमा धेरै भिन्नता छैन। जस्तै आवधिक निर्वाचनमा सबैको सहमत हुनुहुन्छ, कानुनी राजमा सबै सहमत हुनुहुन्छ, अब यो त्यसपछि संवैधानिक सर्वोच्चमा सबै त्यो छ। ती जुन जब जबको 14वटा विशेषता छन्, त्यो विशेषतामा अब कुन कुन विशेषता राख्ने भन्ने कुरा।
तर मुख्य कुरा विचारकै हो। विचार के बनाउने, अबको कार्यदिशा के हुने, हामी समाजवादी क्रान्ति, समाजवादी चाहिँ व्यवस्था ल्याउनको लागि अब कस्तो कार्यदिशा अपनाउनुपर्छ भन्ने विषय पनि महत्त्वपूर्ण विषय हो। तर त्यो विषयले स्थानीय तहमा धेरै महत्त्व राख्दैन। यो विषय केन्द्रीय विषय हो, केन्द्रमै टुङ्गिएर आउला भन्ने अपेक्षा पनि राख्नुपर्छ हामी।
केन्द्रमा नीति र सिद्धान्तको बहस ज्यादा हुने अपेक्षा गरिए पनि स्थानीय तहमा भने दुई दलका नेताको व्यवस्थापन कसरी गर्ने भन्ने विषयले नै प्राथमिकता पाएको छ। पद र शक्तिको बाँडफाँडमा कुरा मिलेमा मात्र एकताका अन्य विषयको टुङ्गो लाग्ने भएकाले त्यो भएमा मात्र जिल्ला र स्थानीय तहका कमिटीहरूमा त्यसले सकारात्मक भाइब्रेसन दिनेछ। होइन भने चुनावका बेला देखिएको उत्साह कायमै रहला भन्न सकिँदैन।